सम्पूर्णलाई फेरि हार्दिक स्वागत गर्न चाहन्छु। म हुमबहादुर गुरुङ पुनः अर्को भिडियोमा आइसकेको छु। आज हामी यो नेपाल कमर्सियल आर्ट्स सङ्घको यो बनभोज एवं कलाकार भेटघाट कार्यक्रममा आएका छौँ। हामी अहिले यहाँ आज यो बनभोज कार्यक्रममा यहाँ तयारीहरू भइरहेको छ। यो दोभिल्लामा भइरहेको यो कार्यक्रम तयारी हुँदैछ। यहाँ यही खाजाको तयारी, उता खाजाको तयारी भइरहेको छ भने यता बोकाको मासु पनि सुरु भइसकेको छ। बोकाको चाहिँ खाजाहरू तयारी, खाजाको लागि तयारी हुने भयो। अन्डा तातो पानी तातिरहेको अवस्था छ। बसमा आएको हामी चाहिँ सबैजना, कोही बाइक कोही बसमा। नेपाल कमर्सियल आर्ट्स सङ्घको यो पिकनिक कार्यक्रम दोभिल्लामा हुँदैछ। त्यहाँ अब अन्य साथीहरू चाहिँ पुरा महेश दाई बोकाको मासु बनाउन तयारीमा। ठाउँ एकदमै राम्रो छ यहाँ। दोभिल्लाको पिकनिक स्पोट एकदम राम्रो छ ठाउँ। सबैजना एकदम यो ठाउँमा पिकनिक खान आउन सक्नुहुनेछ तपाईँहरू। रमाइलो व्यवस्थित यो सिटहरू पनि रहेको छ। 1 2 3 4 5 6 7 8 लगभग सिटहरू चाहिँ अलिक धेरै नै रहेको छ। तर यो दोभिल्लामा पिकनिक स्पोट चाहिँ एकदम राम्रो छ। यो भ्यू पनि एकदमै राम्रो र यता यो सायद खुस्से खोला होला, खुस्से खोला पनि एकदमै बगिरहेको छ सलल्ल। तर यहाँ चाहिँ मैले एउटा कमी देखिरहेको छु। खाना खाने भयो, मजाले पिकनिकमा रमाइलो गर्ने भयो, तर पिकनिक रमाइलो गरिसकेपछि खाइसकेपछि रिफ्रेस त हुन पर्यो नि। रिफ्रेस हुनको लागि शौचालय, टोयलेटको व्यवस्था भने देखिनँ। यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि दोभिल्लाको यो पिकनिक स्पोट व्यवस्थापन समितिलाई पनि यता कतै नजिक अलिक व्यवस्थित रूपमा चाहिँ टोयलेटको व्यवस्था पनि गरिदिनु हुन म अनुरोध गर्न चाहेँ। मैले यहाँ नदेखेको कारण सम्भवतः यहाँ व्यवस्थापन चाहिँ मिलाउनु भएको हुनसक्छ, तर मैले यहाँ यो एरियामा कतै नदेखेको कारणले गर्दाखेरि अलिकति देख्ने ठाउँमा पनि राखिदिनु भएको भए यहाँ आउने मान्छेहरूलाई चाहिँ सहज हुने थियो। म यो अनुरोध पनि गर्न चाहेँ यहाँहरूलाई। दुईवटा अन्डा, ब्रेड, चिया खाँदै अहिले। पछाडि खसी रेडी हुँदैछ। टलाएर केही छिनमा चाहिँ यो तयार हुन्छ। अब दिलीप दाई, खसी रेडी हुँदैछ नि? ल अब खसी पोलाइ। मासु कटिङ भइसक्यो सेरे दाई। अब यहाँ पुरा भुटुवा बन्दैछ है, भुटुवा मासु।
ल पुन आर्ट्सको दाई यहाँ पुरा ओ ल ठक्कै हान्नु हो दाइले चाहिँ। यहाँ हान्नुपर्ने उहाँ खोलामा हान्न त जानुभयो खोलानिर दाइ। पुन आर्ट्सको दाइ। अब यहाँ चाहिँ बनाइ खतरा छ यहाँ है।
दुश्मनै पो सम्झेको रहेछ।
ल त अलिक मजाले बाँध्नु है।
दुश्मन रहेछ यार।
दाइले
सासै नरोकिने गरी बाँधियो यार।
नाकै देखिएन दाइ, नाक खोइ।
नाक होइन, यहाँ पुरा दुश्मनै यहीँ रहेछ नि त। मान्ने मान्छे सास त यार कमसेकम अप एन्ड डाउन त हुनु पर्यो यार सास।
अब सुरु एकदम सिधा दाइ, ल सिधै आउनु है।
कोही बोल्ने नै,
अगाडि हो।
कोही नबोले, कोही बोल्ने नै। डाइरेक्सन दियो भने रद्द हुन्छ है, मैले भनिहालेँ। साइलेन्ट है, साइलेन्ट। ठोक्यो भन्न मिल्यो, अरू चाहिँ मिलेन। अरू भन्न मिलेन, डाइरेक्सन नो डाइरेक्सन है, कसैले बोले नै रद्द हुन्छ है।
बोल्नु पाएन है, बोल्नु पाएन।
ल अब यहाँ पालो कुट्दै पिकनिकको रमाइलो यो छ, पिकनिक रमाइलो, यो बनभोज कार्यक्रम रमाइलो भइरहेछ। यहाँ सबैजना यसरी आफ्नै तालमा हुनुहुन्छ। यहाँ अब गैँटो फोहोर कार्यक्रम भइरहेको छ। यहाँ सबैजना आफ्नै तरिकाले चाहिँ रमाइलो गर्दै हुनुहुन्छ, कोही खाना पकाउँदै रमाइलो गर्दै रमाइलो भइरहेछ। गैँटो मेरो ब्याकग्राउन्डमा चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ, पुरा गैँटो फोहोर कार्यक्रम भइरहेछ। पछाडि गैँटो फोहोर दाइहरू चाहिँ पुरा अनुमान लगाउँदै हुनुहुन्छ। उहाँ पर चाहिँ एकजना दाइले पुरा घुमाउँदै हुनुहुन्छ है। ल अब चाहिँ ठ्याक्क लाएर यहाँ चाहिँ यो गैँटो ट्याक्क फोर्ने 500 रुपियाँ लिने।
नजिक भए पो हुटिङ हान्ने।
त्यही हो।
यो चाहिँ कमेडी हुने हो यार दाइ। ठोक्यो ठोक्यो, सिधा अगाडि।
दाइ यता आउनु न हजुर। मदन दाइ पछाडि आउनु न। ओए शेर दाइ ला ठोक्यो।
हाम्रा एनके आर्ट्सका सञ्चालक ध्रुव सर तयारी अवस्थामा बस्दिनु होला।
रमाइलो कार्यक्रममा आइपुगेका छौँ। र हजुर हजुर
आज हाम्रो कार्यक्रम हो नि दाइ, नेपाल कमर्सियल आर्ट्स सङ्घ कास्की जिल्ला शाखा कास्की हो नि दाइ।
हजुर हजुर हजुर, शाखा होइन, हाम्रो उनै हो, के केन्द्र जस्तै मानौँ, शाखा नभनौँ यसलाई।
ए केन्द्र नै है।
के हजुर
ए ल कमर्सियल आर्ट्स सङ्घको यो आज भेटघाट हो नि दाइ।
हजुर, भेटघाट कार्यक्रम र
भेटघाट कार्यक्रममा आइयो आज टक्क लाएर बिहानदेखि औपचारिक कार्यक्रम सँगसँगै एउटा बोका ढालेर
हजुर हजुर हजुर, बोका पनि खाइयो
बोका सँगसँगै मजाले खाइयो, रमाइलो गरियो साथीभाइहरू सबै।
खाइयो, रमाइलो पनि भएछ। साथीभाइहरू आज यति रमाइलो भइरहेछ, यति रमाइलो जमघट भइरहेछ कि हाम्रो साथीभाइहरू यता कोही खाइराख्नु भएको छ, कोही यता गफसप भइराख्नु भएको छ, कोही रमाइलो छ आज।
हाम्रो शेरदाई यहाँ मादल बजाउँदै
माहौल हाम्रो आज रमाइलो भइरहेछ, भव्य तव्य रमाइलो भइरहेछ। यता हाम्रो साथीहरू हुनुहुन्छ, यता हाम्रो दाइहरू हुनुहुन्छ, रमाइलो भइरहेछ है। अब यता हाम्रो साथी एकजना अलिकति ऊ भएको हो कि जस्तो लागिरहेछ, यसमा चाहिँ रमाइलो छ होइन।
रमाइलो छ दाइ।
जो पिकनिक लागेको यो हाम्रो यो जब भनिन्छ यो दोभिल्ला, हाम्रो यो दोभिल्ला भन्ने ठाउँ, हजुर तल्लो बजार भन्ने, हजुर हजुर, फेदी भन्ने ठाउँमा रमाइलो, एकदम रमाइलो भएको छ।
हामी कहाँ रे दाइ? यो दोभिल्ला होइन? पोखराको यो पोखराको तल्लो बजार एकदम फेदी होइन दाइ? दोबिल्लामा आइपुगेका छौँ हामी। दोभिल्ला यो पिकनिक स्पोट एकदम रमाइलो छ, राम्रो छ।
हजुर हजुर
तर यहाँको अलिकति यो के रहेछ भने यहाँ खाने रमाइलो गर्ने ठाउँ त एकदम राम्रो छ।
हजुर
अलिकति व्यवस्थापनमा चाहिँ यहाँ मैले के देखेँ भने डस्टबिनको कमी देखेँ एउटा, र विशेष शौचालय नरहेको अवस्था छ।
हजुर,
त्यो नभएको कारणले यहाँ अलिकति फोहोर पनि हुन्छ है।
होइन
त्यही कारणले यहाँको व्यवस्थापनलाई चाहिँ यो सुझाव, हाम्रो सुझाव होइन सेठ दाइ?
हो, यो पनि एउटा सुझाव हो यहाँ, किनकि पिकनिक स्पोट त राम्रो रहेछ, तर एउटा मेन कुरो कस्तो भने यहाँ शौचालय नभएको कारणले अलिकति गाह्रो दुर्गन्धी हुन्छ कि भन्ने हुनसक्छ।
दुर्गन्धित अवस्था, वातावरण दुर्गन्धित हुनसक्छ। हो,
यसमा यो यहाँको कुनै पनि व्यक्तित्व हुनुहुन्छ, उहाँले ध्यान सम्बन्धित निकायले सबै गर्नु पर्यो सुझाव हाम्रो लागि, हामीले चाहिँ यो सुझाव गर्नु।
सम्बन्धित निकाय, यहाँको सम्बन्धित निकायले चाहिँ हाम्रो यो सुझाव। ल धन्यवाद। हाम्रो शेर दाइले पनि राम्रो सुझाव दिनुभयो, मेरो पनि सुझाव यही रहेको छ। साथीहरू, अब भने हाम्रो यो आजको पिकनिक यो बनभोज कार्यक्रम सकिन लागेको छ। यहाँ अब उता फोटोसोटो खिच्ने अन्तिम कार्यक्रम, बिदाई कार्यक्रम सबै कुरा भइसकेको छ। उता चाहिँ साथीहरू अन्तिममा नाच्ने रमाइलो गरिरहेको छ र अब भने भिडियो पनि अन्त्य गर्नु पर्ला जस्तो छ। आजको यो हाम्रो गतिविधिहरू तपाईँलाई कस्तो लाग्यो जानकारी गराउनुहोला कमेन्टमा। र बाँकी चाहिँ यो भिडियो पक्कै पनि मेरो हुमबहादुर गुरुङ युट्युब च्यानलमा अपलोड हुनेछ। हुमबहादुर गुरुङ युट्युब च्यानल हेरेर बस्नुहुने समस्त दर्शक महानुभावहरूलाई आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्टमा जानकारी गराउनु होला भन्दै म पनि हामी अर्को भिडियोमा भेट्ने बाचाको साथ आजको भिडियोबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।